हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानल सुशील टेक ट्राभलमा फेरि पनि स्वागत छ। मैले यस च्यानल मार्फत विभिन्न खाले देश सेङ्जेन अथवा नन सेङ्जेन कन्ट्रीको बारेमा चाहिँ विभिन्न खाले भिडियोहरू बनाउँदै आइरहेको छु। आशा छ तपाईहरुले मेरो भिडियोलाई मन पराइदिइरहनु भएको छ र तपाईहरुमा भिजा सम्बन्धी अनि कुन देश सेङ्जेन अथवा नन सेङ्जेन कुन कन्ट्री आउँदाखेरि बेस्ट छ भन्ने विभिन्न खाले जानकारीमूलक भिडियोहरू मैले बनाउँदै आइरहेको छु। आज मैले तपाईहरुलाई युरोपियन कन्ट्री त हो तर सेङ्जेन होइन, त्यही कन्ट्रीको बारेमा चाहिँ जुन कन्ट्रीमा अहिले नेपालदेखि विभिन्न साथीहरू आइरहनु भएको छ, धेरै साथीहरू आइरहनु भएको छ, उहाँहरूको लागि र जो साथीहरू आउने प्लानमा हुनुहुन्छ उहाँहरूको लागि पनि जानकारीमूलक भिडियो बनाउँदैछु। आशा छ यो भिडियोलाई तपाईँले सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेरिदिनु होला। जुन तपाईँले राम्रोसँग हेर्नुभयो भने तपाईँहरूलाई त्यहाँको बारेमा सम्पूर्ण जानकारी हुन्छ। आज चाहिँ मैले रोमानिया जुन युरोपियन मुलुक हो तर सेङ्जेन कन्ट्री होइन, त्यो देशको बारेमा चाहिँ कुरा गर्दैछु। त्यहाँको बारेमा जस्तै स्यालेरी कति हुन्छ, काम कस्तो हुन्छ, काम कस्तो कस्तो प्रकारको हुन्छ, त्यहाँको बेस स्यालेरी कति हो, बस्न खाना कस्तो छ, तपाईँले त्यहाँ आएर कामहरू चेन्ज गर्न पाउनुहुन्छ कि पाउनुहुँदैन, त्यस देशमा आइसकेपछि त्यो देशबाट अर्को देशमा जान सक्नुहुन्छ कि सक्नुहुँदैन भन्ने बारेमा चाहिँ कम्प्लिट एउटा इन्फर्मेसन दिने हेतुले भिडियो बनाइरहेको छु। आशा छ राम्रोसँग हेरिदिनु होला। यो युरोपियन कन्ट्री हो र युरोपका केही कमजोर अथवा विकास त हाम्रो देशभन्दा राम्रै विकास भइसकेको देश हो, तर पनि युरोपको कम्पेयरमा अथवा सेङ्जेन जोनको कम्पेयरमा चाहिँ युरोप अलि कम आर्थिक अवस्था र वेजेस पनि अलिक कम भएको देश हो। र रोमानियामा विगतका 2-4 वर्षदेखि चाहिँ नेपालीहरू थुप्रै नै साथीहरू आइरहनु भएको छ र तपाईँहरू पनि यदि यहाँ आउने प्लानमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो कुरा जान्नुपर्ने हुन्छ। र यहाँको अब भौगोलिकहरू त हामीले सम्पूर्ण इन्टरनेट अथवा त्यहीँ आएर नै हेर्नुपर्ने हुन्छ। यो रोमानिया अलि इतिहासमा अलिकति थोरै नाम कमाएको देश पनि हो र यहाँका भौतिक स्ट्रक्चरहरू चाहिँ अलि राम्रो छ। जस्तो अब तपाईँको हाम्रो नेपालमा जस्तै दरबारहरू, यहाँका क्यासलहरू हैन, पहिलाका राज्यहरू र राजाहरूले चाहिँ राज्य गरेका ती स्थानहरू पनि यहाँको अलिकति फेमस छ। अलिकति टुरिस्ट एरिया पनि हो, यहाँ एग्रिकल्चर पनि चल्दछ र टेक्नोलोजीको हिसाबले पनि केही हदसम्म ठिकै नै छ। र रोमानियामा चाहिँ तपाईँको अब कुरा गरौँ स्यालेरीको बारेमा। रोमानियाको बेसिक स्यालेरी भनेको 465 युरो, लगभग नेपालको 55-56 हजार जति पर्न आउँछ। र यहाँ चाहिँ सम्पूर्ण जो सुरुमा नेपालदेखि कन्ट्र्याक्ट गरेर आउनुहुन्छ अथवा यहीँ आएर काम चेन्ज गरेर अर्को काम गर्ने साथीहरूले पनि सुरुमा पाउने र सरकारले अथोराइज गरेको स्यालेरी भनेको 2300 रोन अथवा 2300 रोन भनेको रोमानियन करेन्सीमा अथवा त्यसलाई कन्भर्ट गर्दाखेरि युरोमा 665, तपाईँहरूले युरोमा पनि पैसा रिसिभ गर्नुहुनेछ र त्यहीँको कन्भर्ट गरेर पनि पैसा पाउन सक्नुहुनेछ। र युरोमा कन्भर्ट गर्दाखेरि चाहिँ तपाईँको 465 यहाँको बेसिक स्यालेरी जुन सरकारले तोकेको छ। अब तपाईँको कामको एक्सपिरियन्स हेरेर तपाईँ त्यहाँ बसेको अथवा तपाईँले गरिरहनु भएको कामको एक्सपिरियन्सको हिसाबले तपाईँलाई धेरै थोरै चाहिँ स्यालेरी बढाइदिन सक्छ र तपाईँले धेरै थोरै चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। जो साथीहरू स्किल्ड वर्करमा अथवा ड्राइभिङ होटेल लाइनहरूमा चाहिँ आइसक्नु भएको छ उहाँहरूको चाहिँ 3 महिना, 4 महिना, 5 महिना पछाडि चाहिँ तपाईँहरू आउने अथवा आइसकेको पनि स्यालेरी बढ्ने सम्भावना बढी नै हुन्छ। र यहाँको मुख्य कामहरू अहिलेसम्म नेपालीहरू जुन नेपालबाट कन्ट्र्याक्ट वर्क पर्मिटहरू निकालेर आउनुभएको छ उहाँहरू चाहिँ म्याक्सिमम् भनेको होटेल लाइनहरूतिर नै हो है। र पछिल्लो समयमा नेपालदेखि एग्रिकल्चरमा अनि यो फ्याक्ट्रीहरूमा पनि नेपालदेखि वर्क पर्मिट निकालेर आउने साथीहरू थुप्रै हुनुहुन्छ। जो साथीहरू नेपालदेखि आउने भनेको चाहिँ अनस्किल वर्करमै हो, हामी वर्क पर्मिट निकालेर आएको हुन्छौँ। अब नेपालदेखि वर्क पर्मिट निकालेर आउनको लागि चाहिँ अब एजेन्टहरूले एप्लाई गर्ने हो। नेपालको एजेन्टहरूले चाहिँ रोमानियाको एजेन्सी अथवा लोयरहरूसँग समन्वय अथवा त्यहाँको कम्पनीसँग कन्ट्याक्ट गरेर चाहिँ नेपालदेखि हाम्रो डकुमेन्टहरू पठाएर त्यहाँ वर्क पर्मिटहरू निकालेर नेपालीहरू आउने गर्नुहुन्छ। यदि तपाईँहरू नेपालदेखि अथवा रोमानिया आइसकेर आफूले एउटा कामबाट अर्को काम चेन्ज गर्नुहुन्छ भने चाहिँ तपाईँलाई त्यो समय अथवा वर्क पर्मिट निकाल्नको लागि समय चाहिँ 30 दिन लगभग एप्लाई गरेको दिनदेखि 30 दिनसम्म लाग्दछ। र जो साथीहरू यहाँ आइसकेपछि अब काम चेन्ज गर्न मिल्छ मिल्दैन, भन्ने पनि जानकारीहरू धेरै राख्नु भएको थियो क्वेसनहरू। तपाईँ यहाँ रोमानिया आइसकेपछि तपाईँले आफ्नो काम बकाइदा चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँले काम मन नपरेको अथवा काम नचाहेको खण्डमा त्यो कम्पनीमा रिजाइन गरेर तपाईँले अर्को काम पनि खोज्न सक्नुहुन्छ र काम गर्न सक्नुहुन्छ। तर त्यो काम गर्नको लागि एउटा काम छोडेर अर्को काममा जानको लागि चाहिँ तपाईँले फेरि नयाँ वर्क पर्मिट निकाल्नुपर्ने हुन्छ। अब यहाँ आइसकेपछि अर्को वर्क पर्मिट निकाल्ने अथवा तपाईँले आइसकेपछि एउटा काम गरिसकेपछि अर्को कामको लागि ट्राई गर्दाखेरि चाहिँ केही अप्ठ्यारो पर्न सक्छ, किनभने तपाईँहरूले त्यहाँको भाषा नजाने हुनसक्छ, त्यहाँ अर्को कम्पनी आफूलाई थाहा नभएको हुनसक्छ र थाहा हुँदाखेरि पनि वर्क पर्मिट निकाल्ने कसरी भन्ने कुरा थाहा हुँदैन। त्यो भावनाले अलिकति वर्क चेन्ज गर्न चाहिँ अलिक गाह्रो पर्छ है। र यदि तपाईँहरूले चाहनुहुन्छ भने चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ कोही चिनेको मान्छे छ र चिनेको मान्छे मार्फत चाहिँ अर्को काम चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले इजिली काम चेन्ज गर्न सक्नुहुन्छ, तर तपाईँले वेट गर्नुपर्ने हुन्छ 30 दिन लगभग। र यो त रह्यो अब रोमानियामा आएर वर्क पर्मिट निकाल्न पाइने अथवा काम चेन्ज गर्न मिल्ने नमिल्ने भन्ने विषयमा। अब यहाँ कस्तो खाले काम पाइन्छ भन्ने पनि साथीहरूको जिज्ञासा रहेको छ। रोमानियामा चाहिँ तपाईँको खेतीमा फलफुलहरू टिप्ने, तरकारी टिप्ने, फ्याक्ट्रीमा जस्तो चिकन फ्याक्ट्रीहरू, पोर्क फ्याक्ट्रीहरू भनेको पोर्क भनेको अब थाहा छ तपाईँलाई, बङ्गुर फ्याक्ट्रीहरूमा मासु काट्ने, मासु प्याकहरू गर्ने, तरकारी फ्याक्ट्रीहरूमा तरकारी बारीबाट ल्याएको, ठुल्ठुलो फार्महरूबाट टिपेर ल्याएको तरकारीहरूलाई पनि फ्याक्ट्रीमा प्याकिङहरू गरिन्छ। र म्याक्सिमम् साथीहरू आउने मैले अघि नै भनिसकेको छु, धेरै जस्तो चाहिँ होटेल लाइनमा नै आउनुहुन्छ। र साथीहरू यहाँ चाहिँ अब यस्तै खाले कामहरूमा होटेल लाइनमा, फ्याक्ट्री, फार्मिङ, एग्रिकल्चरहरूमा चाहिँ नेपालदेखि चाहिँ नेपालीहरू आइरहनु भएको छ। अब यो रोमानिया सेङ्जेन कन्ट्री होइन, त्यो भएको कारणले रोमानियाबाट अर्को देश चाहिँ जान मिल्छ कि मिल्दैन अथवा रोमानिया अरू देशबाट रोमानिया आउन मिल्छ कि मिल्दैन भनेर पनि थुप्रै साथीहरूले क्वेसनहरू गर्नुभएको छ। नेपालदेखि इन्डिया, बङ्गलादेश, दुबई, कतार अथवा अफ्रिकाका जुनसुकै मुलुकहरूबाट पनि तपाईँहरू यदि भिजा लगाएर आउन सक्नुहुन्छ भने चाहिँ तपाईँहरू आउनुहुन्छ। मैले रोमानियामै बस्ने केही साथीहरूलाई सोधेको थिएँ, तपाईँहरू कुन देशबाट आउनुभयो, कसरी आउनुभयो भन्ने विषयमा पनि जानकारी लिएको थिएँ। उहाँहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो, कोही साथीहरू चाहिँ दुबईबाट आउनुभएको रहेछ। दुबईबाट आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एजेन्ट नलगाइकन आफैले नै दुबईमा अवस्थित रोमानियन एम्बेसीबाट चाहिँ भिजा एप्लाई गरेर रोमानिया आउनुभएको रहेछ। अब यसरी तपाईँहरू अन्य मुलुकबाट आफै एप्लाई गरेर आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यहाँ रहेका, रोमानियामा रहेका अथवा त्यसरी नै प्रोसेस गरेर रोमानिया आइपुगेका साथीहरूसँग चाहिँ कन्ट्याक्ट गरेर त्यो बारेमा चाहिँ कसरी एप्लाई गर्ने अथवा कसरी चाहिँ भिजा प्राप्त गर्ने, कुन बेलामा भिजा लाग्छ, कस्तो खाले कम्पनीहरूमा भिजा एप्लाई गर्ने भन्ने विषयमा जानकारी लिनुपर्ने हुन्छ। यो विषयमा पनि तपाईँहरूलाई जानकारी लिन मन छ अथवा अन्य देश दुबई, कतार, मलेसियामा हुनुहुन्छ र रोमानिया आउन चाहनुहुन्छ भने चाहिँ प्लिज कमेन्ट गर्नुहोला, त्यसको बारेमा फेरि म डिटेल भिडियो चाहिँ बनाउला। यदि तपाईँहरू नेपालबाट पनि आफै एप्लाई गरेर रोमानिया आउने प्लानमा हुनुहुन्छ भने अवश्य तपाईँहरू सेल्फ एप्लाई गरेर रोमानिया आउन सक्नुहुन्छ है। अब नेपालबाट आउँदाखेरि त हामीलाई त्यति जानकारी हुँदैन, त्यहाँको भाषा, लोयर, एजेन्टहरू, त्यहाँको काम, कम्पनीको नामहरू थाहा हुँदैन। त्यो भावनाले हामीले कुनै न कुनै एजेन्टको चाहिँ सहायता लिनु नै पर्ने हुन्छ। त्यसो भएर चाहिँ तपाईँले नेपालदेखि एप्लाई गर्दाखेरि चाहिँ एजेन्टहरू मार्फत एप्लाई नै गर्नुपर्ने हुन्छ। अब नेपालदेखि एजेन्टहरू लगाएर एप्लाई गर्दाखेरि चाहिँ तपाईँहरूलाई 2.5 लाख, 3 लाख, 4 लाख, 5 लाख भन्दा माथि 10-12 लाखसम्म पनि लिएको मैले साथीहरू भेटेको छु। यसमा चाहिँ कति तिर्ने कति नतिर्ने भनेको आफ्नो विचारअनुसार, आफूले अब जान साँच्चीकै जान चाहेको छ, आफूसँग पैसा छ भने आफूले कति तिर्न सकिन्छ त्यो अनुसार तपाईँहरूले तिर्नु होला। अब कसैले चाहिँ तपाईँलाई 12-15 लाख माग्छ रोमानियाको लागि भने त्यो चाहिँ अलि सुइटेबल हुँदैन। खास चाहिँ अब रोमानिया आउनुको लागि त्यति लामो खर्च लाग्दैन। जस्तो पोल्यान्ड पनि, Poland, Malta, Lithuania, check Republic, Hungary पनि वर्किङ भिजामा साथीहरू आइरहनु भएको छ। यसबारेमा पनि मैले तपाईँहरूलाई म भिडियो बनाउनु बाँकी नै छ, म भिडियो बनाउला। तर रोमानिया, क्रोएसिया यी बारेमा चाहिँ मैले अहिले भिडियो बनाइरहेको छु, जुनमा चाहिँ नेपालीहरू म्याक्सिमम् अहिले आउन र एप्लाई गरिरहनु भएको छ। र साथीहरू एजेन्टले चाहिँ आफ्नो मनमानी हिसाबले चाहिँ तपाईँहरूलाई पैसा तोकेर त्यसको फी भन्दै अथवा यति लाग्छ उति लाग्छ भन्दै पैसाहरू लिइराखेको अवस्था छ। त्यसैले चाहिँ तपाईँहरूले कति तिर्ने कति नतिर्ने भनेको तपाईँहरूको आफ्नो हातमा डिपेन्ड पर्दछ है। अब यति तिर्न सक्नुहुन्छ भने तिर्नुहोस्, आउनुहोस्। र रोमानिया आउनको लागि त्यति नराम्रो छैन, आएर कमाइ गर्न सकिन्छ। तपाईँहरूले 10, 7-8 लाख अथवा 5 लाख, 3 लाख, 7 लाख, 8 लाख कति तिर्नुहुन्छ, तिर्नु भए पनि रोमानिया आएर तपाईँले इमान्दारिताका साथ तपाईँले काम गर्नुभयो भने महिनाको 60,000 कमाउनलाई मुस्किल छैन।
र अब यहाँ रह्यो कुरो रह्यो ओटी गर्न पाइन्छ कि पाइँदैन, कतिसम्मको कमाइ हुन्छ भन्नेमा स्यालेरी त मैले कुरा गरिसकेँ। ओटी काम गर्न पाइन्छ यदि कम्पनीमा ओटी गर्ने प्रावधान छ र तपाईँहरूलाई एक्स्ट्रा पेमेन्ट गर्छ भने ओटी गर्न मिल्छ है। जस्तो ओटी गर्दाखेरि अब तपाईँलाई कति पैसा पाउँछ भन्ने चाहिँ त्यो चाहिँ कम्पनीको नियमअनुसार हुन्छ। तपाईँलाई होइन कति दिन्छ, बेसी स्यालेरीभन्दा कति पर्सेन्टले थपेर दिन्छ, त्यो चाहिँ ओटी दिने कम्पनी अथवा त्यही कम्पनीले काम दिँदाखेरि त्यसमा डिपेन्ड पर्दछ। र जो साथीहरू स्किलमा आउनुभयो, जो साथीहरूले ओटी गर्नुभयो, उहाँहरूले चाहिँ 1 लाख 1.5 लाखसम्म पनि रोमानियामा कमाएको मैले साथीहरू मार्फत चाहिँ थाहा पाएको छु है। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो मलाई कमेन्टमा लेख्नुहोला र तपाईँहरूमा रहेका जिज्ञासालाई पनि प्लिज कमेन्टमा लेख्नुहोला, क्वेसन गर्न सक्नुहुन्छ। र अन्य जस्तै Hungary, Czech Republic, Malta, Cyprus, Croatia, Schengen तथा नन सेङ्जेन कन्ट्रीमा तपाईँहरूले एप्लाई गर्दै हुनुहुन्छ भने कृपया तपाईँले भिडियोहरू हेरेर त्यहाँको सामाजिक सञ्जालमा रहेका मान्छेहरूसँग अथवा जस्तै Nepali society in Croatia, Nepali society in Hungary, Nepali society in Malta, Nepali society in Romania अथवा यस्तै विभिन्न खाले फेसबुक ग्रुपहरूबाट चाहिँ आफूले पोस्टहरू गर्ने र त्यहाँ रहेका साथीहरूसँग चाहिँ जानकारी लिएर मात्रै अन्य देशको यात्रामा तपाईँहरू निस्किनु होला। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति सहयोग हुन्छ है। अब रोमानियामा बस्न खानको लागि के कति छ भनेर चाहिँ म तपाईँहरूलाई सानो जानकारी पनि दिइहाल्छु। रोमानिया तपाईँले आउँदाखेरि जसरी कम्पनीमा आउनुभयो भने चाहिँ कम्पनीले के खाना दिन्छ कि बस्न दिन्छ अथवा खाना बस्न दुवै पनि दिन सक्छ र खाना बस्न दुइटै नदिन पनि सक्छ। यो डिपेन्ड अन कम्पनीको रुल्स अथवा तपाईँले नेपालदेखि कस्तो खाले कन्ट्र्याक्ट अथवा वर्क पर्मिटमा साइन गरेर आउनुभएको छ त्यसमा डिपेन्ड पर्छ। अब यदि तपाईँलाई कम्पनीले खाना दियो भने बस्न नदिन सक्छ, यदि बस्न दियो भने खाना नदिन सक्छ, यसमा डिपेन्ड पर्छ। र यदि तपाईँले खाना अथवा बस्नको लागि चाहिँ रोमानियामा तपाईँको 50 युरोदेखि 80 युरोसम्म चाहिँ तपाईँले खानाको लागि त्यहाँ लाग्दछ भनेको नेपाली रुपियाँ अथवा त्यहाँको पैसामा चाहिँ त्यही 300 400 अथवा नेपाली पैसा चाहिँ त्यही 15,000देखि 12 15 17 हजारसम्म चाहिँ तपाईँले नेपाली पैसाले खानाको लागि पुर्याउन सक्नुहुन्छ है। अब कुरो रह्यो बस्नको लागि कति लाग्छ। बस्नको लागि तपाईँले आफैले रुम अथवा घरहरू लिएर पनि बस्न सक्नुहुन्छ। त्यसमा चाहिँ जो साथीहरू नेपालदेखि रोमानिया वर्किङमा आउनुहुन्छ उहाँहरूले आफैले फ्ल्याट लिएर बस्नको लागि अलिक मुस्किल हुन्छ। तपाईँहरूले त्यहाँ बसिसकेका मान्छेहरूलाई कन्ट्याक्ट गरेर अथवा कम्पनीले दिएको अपार्टमेन्टमा अथवा सेयरिङमा चाहिँ तपाईँहरू बस्नुपर्ने हुन्छ। त्यसको बारेमा चाहिँ तपाईँहरूले त्यहाँ आइसकेपछि नै फेरि छुट्टै जानकारी लिनुपर्ने हुन्छ है। र सुरुमा अब हामी नेपालदेखि वर्क पर्मिटमै आउनुहुन्छ, त्यहाँ म्याक्सिमम् साथीहरू स्टुडेन्टमा आउने साथीहरूलाई कलेजले खोजिदिन सक्छ बस्ने अपार्टमेन्टहरू, अथवा आउँदाखेरि अलिक ग्रुपिङमै नै हामी स्टुडेन्टमा आएको हुन्छौँ र साथीहरूसँग मिलेर सेयरिङमा हामीले चाहिँ रुमहरू लिएर रोमानियामा बस्ने अथवा त्यहाँ बस्ने कामहरू गर्दछौँ है। अब जो साथीहरू रोमानिया आइसक्नु भएको छ उहाँहरू चाहिँ सेङ्जेन कन्ट्री जान पाउने कि नपाउने, रोमानियाको आइडी कार्ड अथवा त्यहाँको रेसिडेन्सी पर्मिट अथवा वर्क पर्मिट पाएर रोमानियाको भिजाले चाहिँ अन्य सेङ्जेन कन्ट्रीमा ट्राभल गर्न पाउँछ कि पाउँदैन भन्दाखेरि चाहिँ त्यही भिजाले तपाईँले अन्य सेङ्जेन कन्ट्रीमा ट्राभल गर्न पाउनु हुँदैन है। यो लिगल्ली तपाईँहरू अन्य कन्ट्रीमा जान पाउनुहुन्न। यदि तपाईँलाई कोही एजेन्टले म नक्कली भिजा बनाइदिन्छु अथवा भिजा नै लगाइदिन्छु अथवा यसरी यो माध्यमबाट चाहिँ म तपाईँलाई अरू सेङ्जेन कन्ट्री पुऱ्याइदिन्छु भन्नुभयो भने चाहिँ त्यसमा रिस्क लिने नलिने तपाईँको विचार। तर लिगल्ली तपाईँ त्यही रोमानिया पाएको भिजाले चाहिँ पोर्चुगल अथवा अन्य कन्ट्रीमा सेङ्जेन कन्ट्रीमा आउन पाउनुहुन्न। धेरै साथीहरूलाई मैले यहाँ भेटिसकेको छु कि पोर्चुगलमा रोमानिया क्रोएसियाबाट चाहिँ लुकेर अथवा राति राति हिँडेर पनि पोर्चुगल आउनुभएको छ साथीहरू। जो साथीहरू साइप्रस, क्रोएसिया यो आउट अफ सेङ्जेन कन्ट्री आएको साथीहरू चाहिँ पोर्चुगल छिर्ने उहाँहरूको योजना हुन्छ, किनकि पोर्चुगलमा रेसिडेन्सी कार्ड पाइन्छ, पोर्चुगलमा बस्न सजिलो छ, तपाईँहरू इलिगल भए पनि यहाँ लिगल हुने प्रोसेस एकदम सजिलो छ। त्यो भएर धेरै साथीहरू पोर्चुगल आउनुहुन्छ। अब जो साथीहरू रोमानिया आइसक्नु भएको छ तपाईँहरूलाई मैले भनिसकेँ पोर्चुगल अथवा अन्य सेङ्जेन कन्ट्रीमा आउनलाई लिगल्ली तपाईँ आउन सक्नुहुँदैन। यदि तपाईँ आउन चाहनुहुन्छ भने सेङ्जेन कन्ट्रीको एम्बेसी जुन तपाईँहरू रहेको देश रोमानियामा छ त्यस एम्बेसीमा गएर तपाईँहरूले चाहिँ छुट्टै भिजा लिनुपर्ने हुन्छ। यदि तपाईँहरूले त्यहाँको भिजा प्राप्त गर्नुभयो भने तपाईँहरू सेङ्जेनको 27वटा 26वटा अहिले घटेर चाहिँ 26 भएको छ, 26वटा देशमा चाहिँ तपाईँहरूले ट्राभल गर्न सक्नुहुन्छ। तपाईँहरूले सेङ्जेनको कुनै पनि कन्ट्रीको एम्बेसीमा गएर आफूले त्यस कन्ट्रीमा घुम्न जान चाहेको अथवा त्यहाँ चाहिँ भनेको हामी म्याक्सिमम् आउने भनेको भिजिटमा हो, भिजिट भिजामा चाहिँ तपाईँले भिजिट भिजा एप्लाई गरेर त्यो देशमा चाहिँ आउन सक्नुहुन्छ। त्यसपछि 26वटा देश कुनै पनि देशमा आइसकेपछि तपाईँहरू पोर्चुगल छिर्न सक्नुहुन्छ अथवा स्पेन जान सक्नुहुन्छ अथवा Poland, Malta, Hungary, Czech Republic, Norway, जर्मनी, डेनमार्क जुनसुकै देश तपाईँ जान चाहनुहुन्छ त्यहाँ जान सक्नुहुन्छ। साथीहरू, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु होला। यदि तपाईँहरूले यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला र तपाईँहरूमाझ रहेका जिज्ञासाहरूलाई कमेन्टमा हामीलाई क्वेसन पनि गर्न सक्नुहुन्छ अथवा सजेसन दिनु छ भने त्यहीँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यदि अन्य विषयमा तपाईँहरूलाई अन्य देशको बारेमा पनि जानकारी लिनु छ अथवा रोमानियाकै बारेमा विस्तृत रूपमा जानकारी लिनु छ भने पनि हामीलाई तपाईँले क्वेसन गर्न सक्नुहुन्छ। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।